प्रभाव ट्रम्प र सी जिनपिङ जत्तिकै।
विश्वभरिकै हेर्नु तपाईँ आफै सी जिनपिङ सँगसँगै पर्नु भनेको त होइन, ट्रम्पहरू सँगसँगै पर्नु नेपालको लागि कति उत्साहित काम हो त होइन।
भारतमा समेत बालेन जस्तै नेताको माग भएको भन्दै सागर ढकाल दङ्गै।
अहिले बालेन शाह जस्तै मान्छे चाहिन्छ भनेर भारतमै माग हुन थालिसक्यो। आफै हेर्नु त अब भारतकै राजनीति तरङ्गित हुन थालिसक्यो। पहिले पहिले भारतले नेपाललाई दुःख दिन्थ्यो, अब नेपालले चाहिँ भारतलाई परिवर्तन गर्नुपर्छ भन्ने सङ्केत दिँदैछ।
म गर्वले एकदम मेरो छाती चाहिँ फुलेको छ। मलाई मेरो मात्र होइन, मेरो पुरै परिवारको, र मलाई के लाग्छ भने देशभरिको 3 करोड जनताको चाहिँ छाती आज एकदम सगरमाथा चाहिँ उच्च भएको छ।
अब हामीले नेपालबाट चाहिँ सम्पूर्ण यो साउथ एसिया मात्रै होइन, विश्वलाई नै मेसेज दिँदैछौँ कि जसरी जनताको यो चेतना चाहिँ विश्वभरि फैलिँदैछ, त्यो चाहिँ राम्रो मेसेज गइरहेछ।
नेताहरूको काण्डै का'ण्डले विश्वमाझ गुमेको साख बालेनले फर्काए, नेपालीको शिर ठाडो बनाए।
नेपालको विभिन्न चरणमा विभिन्न नेताहरूको काण्डहरूको कारणले गर्दाखेरि देशकै गरिमा चाहिँ अलिकति गिरेको अवस्था थियो र प्रधानमन्त्रीजी यसरी 100 प्रभावशाली नेता मध्येको एकजना नेता भनेर आउँदै गर्दाखेरि यसले सम्पूर्ण राष्ट्रको गरिमा जोगाउने काम पनि गरेको छ।
संसारभरिको 100 प्रभावशाली नेतामा पर्नु भनेको त हामीलाई खुसी लाग्छ नि होइन, एकदम खुसीको कुरा हो। सब नेपालीले चाहिँ प्राउड गर्नुपर्ने विषय हो यो।
एकदम खुसी छौँ हामी, देशभरिको जनताले पत्याएर भोट दिनुभएको छ होइन प्रधानमन्त्रीको रूपमा।
दर्शकवृन्द, प्रतिष्ठित अन्तर्राष्ट्रिय सञ्चार माध्यम टाइम म्यागजिनले प्रधानमन्त्री बालेन्द्र शाहलाई विश्वका शक्तिशाली राजनीतिज्ञ, कलाकार र चिन्तकहरूको 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा उनलाई समेटिएसँगै विश्वभरका नेपालीहरूको खुसीको सीमा छैन।
यो हामी सम्पूर्ण नेपालीहरूको लागि अत्यन्तै गर्वको क्षण हो।
विश्वले 100मा जुन राखेको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई, त्यो हरेक क्षेत्रले बुझ्नेछ भन्ने महसुस गरेका छौँ।
36 वर्षीय शाहलाई हिप हपका पूर्व स्टार र नेपालको इतिहासकै कान्छो प्रधानमन्त्रीका रूपमा चित्रण गर्दै प्रभावशाली व्यक्तिको सूचीमा समावेश गरिएको हो। विभिन्न कालखण्डमा विभिन्न नेताहरूको काण्डै का'ण्डले गुजुल्टिएको नेपालको शान बालेनले फर्काएका छन्।
नेपालको पनि प्रतिष्ठा जोगाउने काममा चाहिँ प्रधानमन्त्रीज्यूको यो योगदानको रूपमा लिनुपर्छ।
विगतको दिनमा हामीले अन्तर्राष्ट्रिय स्तरका नेताहरू खोज्थ्यौँ, 35 वर्षको यो देशमा भयो अरे होइन, 32 वर्षको अर्को देशमा भयो अरे भनेर खोज्दै गर्दा आज नेपालले एकजना यङ डाइनामिक लिडरलाई पाएको छ र त्यो पनि जनताले अपेक्षा गरेको, जनताले अति धेरै मानेको, विश्वास गरेको र जनताको प्रिय पात्र हाम्रो बालेन्द्र शाहज्यू अहिले विश्वकै शक्तिशाली 100 नेता मध्ये एकमा चुनिनु भएको छ। एकदमै खुसी लागेको छ।
अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ, त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
सार्वजनिक लेखा समिति चाहिँ अन्त्य दिने हो कि भन्ने प्रमुख प्रतिपक्षी दललाई नै दिने कुरो भएछ होइन,
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन। यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन।
परम्परा पनि त्यस
त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त, त्यस कारणले उसको हक बन्छ।
दलको उपनेता कसले चयन गर्नुहुन्छ, के छ सर?
ए मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गरिदिएँ है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है।
ए गणेश पराजुली
यो चाहिँ अब
यो खिल निकाल्ने वर्ष कस्तो रहनेछ, यो के हो खास भन्न खोज्नु भएको तपाईँले?
सहने शक्ति चाहिन्छ भन्नुभएको शुभकामना।
धेरै तपाईँ हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्किने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुन् नि होइन र? त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्नु पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल, त्यस्तो घोचपेच छैन।
एउटा कुरा चाहिँ अन्तिममा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति
यो मन्त्रीहरूको सम्पत्ति चाहिँ देखाइयो, स्रोत चाहिँ के हो भन्ने प्रश्न छ क्या।
स्रोत
अस्वाभाविक भयो भन्ने कुरा आइरहेको छ,
सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ।
स्रोत छ अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ,
मेरो विचारमा जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ।
तपाईँको त छँदैछ।
त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ।
संसारभरिको प्रभावशाली नेतामा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ त त्यो सबैको नेपालीले गर्व गर्ने विषय हो।
आम सांसदहरू, रासोपा अथवा देशले गर्व गर्ने विषय पनि हो यो।
अरूले के गर्छन् थाहा छैन, आम नेपाली जनताले अथवा मैले चाहिँ गर्छु।
तपाईँ हामी भन्दा नि देशै उच्च हो नि त, हाम्रो लिडर त्यहाँसम्म हामीले बनाएका छौँ, नेपाली जनताले छान्नु भएको छ। त्यही भएर समग्र देश नेपाली जनताकै इज्जत चाहिँ माथि गएको छ। त्यसलाई चाहिँ मैले त्यो रूपमा हेर्छु है त।
त्यो स्थानमा बस्न योग्य पात्र हुन् बालेन्द्र शाह।
त्यो किन कस्तो क्वेसन सोध्नु भयो यो क्वेसन?
होइन, भन्नुहोस् न तपाईँको, म आफूलाई
अफकोर्स हो नि, त्यो त तपाईँले हेर्दै गर्दाखेरि त्यसमा कुनै क्वेसनै छैन नि, होइन र?
सबैजना खुसी हुनुपर्ने स्थिति छ। नेपालीको गर्व आजको दिनमा हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह हुनुभएको छ।
त्यो स्थानमा बस्न लायक पात्र हुन् बालेन्द्र शाह, होइन त?
अब तपाईँले
जनताले चिन्यो, नेपालले त चिनेको थियो, किनकि दुई तिहाई त्यत्तिकै दिएको होइन, विश्वले चिन्यो नि त।
हो त्यही हो, विश्वले चिन्यो। र अर्को कुरा भनेको चिन्यो मात्र होइन, उहाँलाई रिकोगनाइज गरेर उहाँलाई टप 20मा होइन स्थान चाहिँ उहाँलाई दिएको छ। त्यो भनेको विश्वको सबभन्दा शक्तिशाली लिडरहरूको लिस्टमा यति माथि पुग्ने पहिलो नेपाली भएर त हामी सबैजना खुसी हुनुपर्ने नै आवश्यकता।
प्रधानमन्त्री बालेन शाह विश्वका 100 जना व्यक्तिहरूको उसमा रहनुभएको कारणले गर्दा उहाँलाई बधाई दिने कार्यक्रम पनि रह्यो। करिब करिब यिनै विषय भए आज।
जस्तै अब यो जसरी चाहिँ नयाँ वर्षको प्रवेशमै दुईटा महत्त्वपूर्ण निर्णय पनि भएको छ। पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्गै बनाइएको छ र सँगसँगै सभापतिले चाहिँ खिल निकाल्ने वर्ष हो, यसपटक दुख्न सक्छ, मजाले दुख्न सक्छ, तयार रहनुहोस् पनि भन्नुभएको छ। यो दुईटाको अर्थबारे चाहिँ केही केलाइयो भित्र?
त्यो विषयमा केही पनि केलाइएन। त्यो अब महेन्द्र राजमार्ग विषय चाहिँ अब केही कुराहरू आएका छन्। यो विषयहरू मैले पनि अब सञ्चार माध्यमहरूबाट कतिपय सुनेको छु, कतिपय यतैबाट पनि सुनेका कुराहरू हुन्। एउटा कुरा के हो भने यसमा हामीले धेरै यसलाई अतिरञ्जित गर्नुपर्ने विषय होइनन्, किनभने महेन्द्र राजमार्ग, महेन्द्र माला पुस्तक होइन, अब विभिन्न महेन्द्रका नामबाट जे जे बनिएका छन् त्यो कुरा सत्य हो र महेन्द्र कुनै बेला राजा भन्ने पनि सत्य हो र विकासको जगको एउटा निर्माता हो भन्ने कुरा पनि उहाँ सत्य हो। त्यस कारण मैले यसलाई चाहिँ अनौठो रूपमा लिएको छैन। जसरी पृथ्वीनारायण शाहको विषयमा कुरा गरिन्छ, उहाँ पनि राष्ट्र निर्माता हो। त्यस कारण यो विषयलाई नामको विषय, नाम र काम दुइटै परिवर्तन हुन जरुरी छ यसबाट।
बालेनजी महेन्द्र पथमा हिँड्न लाग्नु भयो
त्यसलाई त्यसरी नभनौँ, इतिहासलाई सम्झेको, इतिहासलाई सम्मान गरेको रूपमा पनि लिन सकिन्छ।
होइन? उहाँको हाउभाव, उहाँको शैली, उहाँको पहिरन सबै उस्तै देखिन्छ त।
पथमा होइन, त्यो त्यही किसिमको व्यवस्था, त्यही किसिमको अवस्था हुन्छ भन्ने त हुँदैन। अब त्यो समयको कुरा हो। तर हिजो विगतमा जे चिज भए त्यसलाई सम्मान चाहिँ गर्नुपर्छ, किनभने
एउटा अन्तिम, कृपया के जोड्न चाहनुहुन्छ?
हजुर होइन, त्यति नै, त्यही नै
एउटा अन्तिम प्रश्न, जस्तै कि जसरी सम्पत्ति विवरणहरू आएका छन् मन्त्रीमण्डलको, त्यसलाई लिएर पनि बडो चर्चा छ।
हो।
यतिका सुन, यतिका पैसा, यतिका चाहिँ सम्पत्ति कहाँबाट आयो भन्ने कुरा स्रोत खोजिरहेको छन् है प्रतिपक्षहरूले। सडकमा पनि केही विद्यार्थी सङ्गठनहरू उत्रिएका छन्, के जवाब दिनुहुन्छ?
हो, स्रोत खोज्न पाइयो, तर सम्पत्तिलाई बाहिर ल्याइ देखाइयो भन्ने बित्तिकै त्यसलाई आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन। किनभने हिजोको दिनमा चाहिँ लुकाइन्थ्यो, सम्पत्ति विवरण लुकाइन्थ्यो, अनि त्यसपछि देखावका लागि थोरै सम्पत्ति राखिन्थ्यो। तर अहिले अवस्था के भयो, उहाँहरूले आफूसँग जे जति सुन या गरगहना या तपाईँको जग्गा जमिन जे छ त्यो कुरा प्रष्ट देखाइदिनु भयो होइन।
जग्गा जमिन छर्लङ्ग
अब भोलिको दिनमा कति थप्यो कति घट्यो भन्ने कुराको लेखाजोखा हुन्छ नि त। यसलाई त हामीले पोजिटिभली मान्ने हो। तर उहाँहरूले लुकाइदिएको थियो भने चाहिँ गलत हुन्थ्यो। र यस्ता सम्पत्ति सुन लगायतका अन्य सम्पत्ति भनेका चाहिँ के पनि हुन्छन् भनेदेखि आफ्ना पैतृक सम्पत्ति हुन्छन्। हिजो 57-58 सालमा 8000 तोला सुन थियो, त्यसपछि बढ्दै गए बिस्तारै होइन। त्यति बेला सम्पत्ति बुवा आमा हजुरबा हजुरआमाले जोडेका सुनहरू पनि हुन्छन्, ती राखिएका पनि हुन्छन्। त्यस कारणले स्रोत चाहिँ खोजौँ, ठिक छ, स्रोत खोज्नु राम्रो हो। फेरि स्रोत नखोजौँ होइन, स्रोत खोजिनुपर्छ। तर यसको अर्थ सम्पत्ति विवरण देखायो यति सुन भन्ने बित्तिकै त्यो सुनले टल्केको मान्छे बनाउन जरुरी चाहिँ छैन, हुँदैन। त्यो चाहिँ यो चाहिँ सकारात्मक मान्नुपर्छ, किनभने आफूसँग भएको सम्पत्ति यति हो भनेर देखाइदिनु सक्नु चाहिँ ठुलो कुरा हो।
अचम्ममा नपरौँ।
हिजो लुकाइन्थ्यो, आज देखाइयो।